सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई हटाउने सरकारको तयारी, राजीनामा नदिए महाअभियोग लगाइँदै। 5-7 लाख मान्छे काठमाडौँमा उतारेर बालेनको सत्ता ढाल्ने प्रचण्डको चेतावनी, सत्ताको लागि मरिहत्ते गरेको भन्दै प्रचण्डको तीव्र आलोचना। झापापछि चितवनमा पनि सुकुम्बासीलाई वितरण गरियो लालपूर्जा, पहिलो दिनमा पाए 34 भूमिहीन दलित र सुकुम्बासीले लालपूर्जा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बब्लु गुप्तालाई ट्राफिक प्रहरीले गरायो जरिवाना, ट्राफिक नियम उल्लङ्घन गर्दै बाइकमा हुर्किएपछि बब्लु गुप्ताको सर्वत्र आलोचना। बाल मन्दिर जग्गा प्रकरणमा 8 जना विरुद्ध मुद्दा दायर, 4 जना पक्राउ। सांसदहरूको स्वकीय सचिवमा आफन्तवाद र नातावाद पूर्ण रूपमा बन्द गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन। स्वकीय सचिवमा नाता पर्ने र आफन्त भर्ती गरे सांसद विरुद्ध अनुशासनको कारबाही गर्ने रासोपाको चेतावनी। आगामी महिना चीन भ्रमणमा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने तयारी। काङ्ग्रेसभित्र रमिता चलिरहेको एमाले अध्यक्ष ओलीको दाबी, जेनजी आन्दोलन मच्चाएर काङ्ग्रेस कब्जा गरेको भन्दै गगनमाथि ओलीले उठाए गम्भीर प्रश्न। अनसनमा बसेका डाक्टर गोविन्द केसीसँग छिटो वार्ता गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको माग। यसअघि डाक्टर गोविन्द केसीलाई समर्थन गरेका धेरै अभियन्ता रासोपाबाट बनेका छन् सांसद। खुला सीमाको फाइदा उठाउँदै हुने चोरी तस्करी नियन्त्रण गर्न सरकारले ल्यायो नयाँ रणनीति, ड्रोन र स्मार्ट सीसीटीभी जडान गरेर निगरानी गरिँदै। गृहमन्त्री छड्के चेकिङमा जाँदा गृहमन्त्री गायब भन्दै समाचार सम्प्रेषण गरेकोमा सुदन गुरुङले जनाए आपत्ति। नेपाली मिडियालाई सच्चिन सुदन गुरुङको चेतावनी। तीनवटा पार्टी मिल्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराउन सकेनौ भन्दै मूर्छित बने एमाले नेता प्रदीप गेवाली। एमाले र माओवादीसँग जनता धेरै रिसाएको प्रदीप गेवालीको स्वीकारोक्ति। सांसदलाई स्वकीय सचिव राख्न दिन नहुने भन्दै सर्वोच्च अदालतमा रिट दायर, कस्तो छ यसअघिको नजिर, यसबारे पुरै जानकारी। जनकपुर घटनालाई लिएर झन आक्रामक बने हर्क साङपाङ। जनकपुरमा आफ्ना समर्थक लखेटिएको विरोधमा प्रतिकारमा उत्रिन हर्क साङपाङको उत्तेजक अभिव्यक्ति। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हेर्नै पर्ने, सुन्नै पर्ने र महत्त्वपूर्ण खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक, एक कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। समाचारको सुरुवात गरौँ। 5-7 लाख मान्छे काठमाडौँमा उतारेर बालेनको सत्ता ढाल्ने प्रचण्डको चेतावनी सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, 22वटा नेपाल कम्युनिस्ट घटक दल मिल्दा समेत 17 सिटमा खुम्चिएका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उथलपुथल मचाइदिने चेतावनी दिएका छन्। 40औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा पुष्पलाल मित्रता केन्द्रले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले राष्ट्रको स्वाधीनताको रक्षाका निम्ति जनतालाई निरन्तर आन्दोलन गराइराख्ने मुख्य कार्यबाट वामपन्थीहरू केही हदसम्म विमुख भएकाले मुलुक गम्भीर सङ्कटमा परेको समेत बताएका छन्। प्रतिगामी शक्ति र बाह्य हस्तक्षेप बढ्दै गएकाले प्रतिगामी शक्तिहरूलाई परास्त गर्न कम्युनिस्ट घटक दलहरू एकजुट हुनुपर्ने समेत प्रचण्डले बताएका छन्। उनले उक्त सभालाई सम्बोधन गर्दै 5-7 लाख मान्छे काठमाडौँमा उतारेर बालेनको सत्ता ढाल्नुपर्ने चेतावनी समेत दिएका छन्। उनले भनेका छन्, काठमाडौँमा 5-7 लाख मान्छे र हरेक सदरमुकाममा 1-1.5 लाख मान्छे उतार्ने हो भने सत्ता सजिलै ढाल्न सकिन्छ। एक दिनमा सरकार ढाल्न सकिन्छ, देशमै आगो लगाउन सकिन्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्टि गरेको छ भन्दै जेनजी आन्दोलनमा भएको आगजनीको दोष राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लगाएका छन्। जबकि जेनजी आन्दोलनमा आगो लगाउने कार्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक भन्दा एमाले, काङ्ग्रेस र माओवादीका समर्थक धेरै थिए। सर्वोच्च अदालतमा आगो लगाउनु पर्छ भन्दै भिडलाई उक्साउने नेकपा माओवादी केन्द्र निकटका विद्यार्थी संगठनका अध्यक्ष नै थिए। यो सुन्नुहोस्, प्रचण्डले यस्तो चेतावनी दिएका थिए।
5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। तिमीहरूसँग सेना छ, हतियार छ, सेनालाई चाहिँ ठिक ल्याएको छौ, जनता छ तिमीहरूसँग, कोठामा बसेर बौद्धिक विलास गरेर यस्तो संविधान त्यस्तो संविधान भनेर संविधान बन्ने पनि होइन, बनेर त्यसले काम गर्ने पनि होइन, यो कागज बाहेक केही हुँदैन। अब जन्माउने अर्को नयाँ दलाई लामा उस्तै परे नेपालमा भन्ने पनि हल्ला खल्ला छ। हामीले निरन्तर स्क्रुटिनी गर्न नसक्दा नयाँ पुस्तालाई हाम्रो त्यो कमजोरीमाथि टेकेर नेपाली जनतालाई पनि अफिम खुवाएछन्। कस्तो अफिम? सोसियल मिडियाबाट अल्गोरिदमिक मेनिपुलेसन जो भन्ने गर्छ भने त्यो।
त्यस्तै सरकारले एमाले काङ्ग्रेसको कोटाबाट नियुक्त भएका सर्वोच्च अदालतका न्यायाधीशहरूले सरकारको हरेक कामलाई असफल बनाउने गरी फैसला गरेकोमा असन्तुष्टि जनाएको छ। सोही असन्तुष्टि बढ्दै जाँदा सर्वोच्चका न्यायाधीशहरूलाई राजीनामा दिन सरकारले दबाब दिएको खुलासा भएको छ। राजीनामा नदिएको खण्डमा महाअभियोग लगाउने सम्मको तयारी सरकारले गरेको भन्दै विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले विज्ञप्ति जारी गरेका छन्। मानव अधिकारवादी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सर्वोच्च अदालतको नियुक्तिमा अनुचित हस्तक्षेप भएको दावी गर्दै चिन्ता समेत व्यक्त गरेका छन्। Amnesty International, Human Rights Watch र आइसिजीले शुक्रबार एक विज्ञप्ति जारी गर्दै सरकारका गतिविधिका कारण न्यायिक स्वतन्त्रता जोखिममा परेको बताएका छन्। तर सरकार पक्षले भने सर्वोच्च अदालतका न्यायाधीशहरूका कारण न्याय निरूपणमा समस्या भएको दावी गर्दै आएको छ। दल निकटका न्यायाधीशहरू भएकै कारण सरकारले चालेका हरेक कदमलाई अदालतले उल्टाएको भन्दै सरकारले असन्तुष्टि व्यक्त गरेको छ। यता जेनजी आन्दोलनका मुख्य अभियुक्तको रूपमा अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोगले सिफारिस गरेका ओली र लेखकमाथि अनुसन्धान जारी रहेको काठमाडौँ प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखकको अनुसन्धान जारी रहेको बताएको छ। हाजिरी जमानीमा छुटेका उनीहरूको हकमा प्रमाण सङ्कलनको कार्य भइरहेको प्रहरीले बताएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सो मुद्दामा सम्बन्धित कागजातको अध्ययन, सीसीटीभी फुटेज सङ्कलन एवं विश्लेषण, प्रत्यक्षदर्शी एवं घटना देख्ने थाहा पाउने व्यक्तिको कागज समेतका अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यता जनकपुर घटनामा हर्क साङपाङले दिएको अभिव्यक्ति थप विवादित बन्दै गएको छ। जानकी मन्दिर प्रवेशका क्रममा आफ्ना पार्टीका कार्यकर्ताहरूमाथि दुर्व्यवहार भएको घटनाप्रति स्मरण गर्दै हर्क साङपाङले प्रतिकारमा उत्रिने चेतावनी दिएपछि हर्कको अभिव्यक्ति विवादमा तानिएको हो। कार्यकर्ता स्तरमा भएको सामान्य विषयलाई समेत अतिरञ्जित गर्दै मुठभेडको राजनीति गर्न खोजेको भन्दै हर्क साङपाङ विवादमा तानिएका हुन्। लगातार सामाजिक सञ्जालमा आफ्ना कार्यकर्तालाई उक्साउँदै प्रतिकार गर्न आग्रह गरिरहेका हर्कले अराजकता मचाउन खोजेको भन्दै सर्वत्र विरोध भएको छ। त्यस्तै मोटरसाइकल पछाडि उभिएको भिडियो भाइरल बनेपछि रासोपा सांसद बब्लु गुप्ताले माफी मागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बब्लु गुप्ताले मोटरसाइकल पछाडि उभिएर भिडियो खिच्दै गरेपछि उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। चौतर्फी आलोचना र विरोध भएपछि उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा माफी समेत मागेका छन्। बब्लु गुप्ताले फेसबुकमा लेखेका छन्, बाइक चढ्दै जाँदा आफू खेलेको ठाउँहरू आयो, त्यही खुसी र रमाइलोको क्षणमा मजाक मजाकमै मोटरसाइकलको पछाडि उभिएर भिडियो बनाउँदा मैले ट्राफिक नियम उल्लङ्घन गरेको रहेछु भन्ने कुरा मैले आफै महसुस गरेको छु। गुप्ताले थप लेखेका छन्, अब यही जोस र ऊर्जा देश र जनताको हितमा समर्पित गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। मबाट आज जानी नजानी हुन गएको गल्तीप्रति क्षमा प्रार्थी छु, बब्लु गुप्ताले भनेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीय सांसदहरूको स्वकीय सचिव नियुक्ति तथा व्यवस्थापन सम्बन्धी आन्तरिक निर्देशन जारी गरेको छ। राज्य कोषबाट प्राप्त हुने सुविधाको उच्चतम सदुपयोगलाई सुनिश्चित गर्दै स्वकीय सचिव नियुक्ति प्रक्रियालाई पारदर्शी, मितिव्ययी र जनउत्तरदायी बनाउन सो पार्टीले आफ्ना सांसदका लागि निर्देशन जारी गरेको रासोपाले जनाएको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको निर्देशनमा नातावाद र परिवारवादको परिधिभन्दा बाहिरबाट मात्र प्रविधि मैत्री, क्षमता, अनुसन्धान कौशल र पार्टीको मूल्य मान्यताप्रति निष्ठावान व्यक्तिलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरेका छन्। समावेशितालाई प्रोत्साहन दिन, दोहोरो सुविधा वा कुनै पनि स्वार्थ बाजिने उम्मेद्वार मुक्त हुन तथा छनौट, नियुक्ति र अनुमोदन प्रक्रिया प्रतिस्पर्धात्मक बनाउन समेत रासोपाले आग्रह गरेको छ। स्वकीय सचिवका लागि योग्य उम्मेद्वार छनौट गरे पश्चात नियुक्तिका लागि रासोपा संसदीय दलबाट अनिवार्य रूपमा अन्तिम स्वीकृति लिनुपर्नेछ। पार्टीका सम्पूर्ण सांसदहरूले उच्च नैतिक आचरण र जनउत्तरदायित्व प्रस्तुत गर्नुपर्नेछ, निर्देशनमा भनिएको छ। त्यस्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिनपछि बाल मन्दिर जग्गा ठगी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा 8 जना विरुद्ध मुद्दा दायर गरेको छ। सीआईबीले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा काठमाडौँ जिल्ला अदालतमा ठगी कसुरमा मुद्दा दायर भएको हो। नेपाल बाल सङ्गठन काठमाडौँका तत्कालीन योजना तथा छात्रवृत्ति शाखा प्रमुख आशा श्रेष्ठ, सङ्गठनका तत्कालीन सचिव राजेन्द्र कुमार श्रेष्ठ, तत्कालीन सभापति ओमकृष्ण कर्माचार्य, तत्कालीन सभापति युरी कुमारी राई विरुद्ध मुद्दा दायर भएको हो। त्यस्तै जिल्ला भूमि समस्या समाधान समिति चितवनले इच्छाकामना गाउँपालिकाका 34 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका परिवारलाई लालपूर्जा वितरण गरेको छ। लामो समयदेखि आफ्नो नाममा जग्गाको स्वामित्व नपाएका स्थानीयले जग्गाधनी पूर्जा प्राप्त गरेपछि उनीहरू कानुनी रूपमा जग्गाधनी बनेका छन्। त्यस्तै हिजै झापाको कन्काई नगरपालिकामा पनि भूमिहीन दलित र अव्यवस्थित बसोबासी 5 परिवारले लाल पूर्जा पाएका छन्। सरकारले देशका विभिन्न ठाउँमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई कानुनी रूपमा जग्गा धनी बनाउने अभियानलाई निरन्तर अगाडि बढाएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चीन भ्रमणमा जाने भएका छन्। भ्रमणको सम्भावित मिति तय भए पनि सार्वजनिक गरिएको छैन। रासोपा निकट स्रोतका अनुसार सबै तयारी पूरा नभइसकेकाले भ्रमण दलमा को को रहनेछन् भन्ने विषय खुलाइएको छैन। रविको भ्रमणका लागि परराष्ट्र मन्त्रालय मार्फत नै चिनिया पक्षसँग संवाद भइरहेको रासोपाले बताएको छ। नेपालको 2/3 बहुमत प्राप्त पार्टीको नेतृत्वको हैसियतमा चिनिया कम्युनिस्ट पार्टीले दिएको निमन्त्रणामा रवि लामिछाने चीन जान लागेका हुन्। उच्च स्तरीय राजनीतिक भेटवार्ता हुन्छ भन्नेमा लामिछानेको टिम विश्वस्त रहेको छ। आगामी हप्ताको अन्त्यतिर वा त्यसपछिको हप्तामा भ्रमण हुने उनीहरूको बुझाइ छ। रवि लामिछाने यसअघि भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीको निमन्त्रणामा भारत भ्रमण समेत गरेर आइसकेका छन्। यता चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसन बसेका डाक्टर गोविन्द केसीको पक्षमा समर्थन जुट्दै गएको छ। यसअघि गोविन्द केसीको समर्थनमा आवाज उठाउने अधिकांश अभियन्ता राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद बनेका र सोही बेला गोविन्द केसीको पक्षमा आवाज उठाएका सस्मित पोखरेल हाल शिक्षा मन्त्री रहेकाले यो सरकारले गोविन्द केसीको माग कसरी हेर्छ भन्ने विषयमा सर्वत्र चासो र चिन्ता बढेको छ। तोसीमा कार्की, सस्मित पोखरेल, बब्लु गुप्ता, पुकार बम, रन्जु दर्शना लगायतका अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गोविन्द केसीको मागमा एकबद्धता जनाउँदै आन्दोलनमा समेत सहभागी भएका थिए। हाल तिनै सांसदहरू नीति निर्माणको तहमा पुगेको र मन्त्री नै बनेकाले गोविन्द केसीको माग पूरा हुने अपेक्षा आम जनमानसले गरेको छ। त्यस्तै सीमा क्षेत्रबाट हुने चोरी, तस्करी र पैठारी नियन्त्रणका लागि गृह मन्त्रालयले नयाँ रणनीति ल्याएको छ। ड्रोनबाट गस्ती गर्नुका साथसाथै हाई क्वालिटी युक्त सीसीटीभी क्यामेरा जडान गर्दै सीमा क्षेत्रबाट हुने अवैध चोरी, तस्करी र पैठारी नियन्त्रण गरिने गृहमन्त्री सुदन गुरुङले बताएका छन्। सोही कार्यक्रममा बोल्दै गृहमन्त्री सुदन गुरुङले आफू अनुगमनमा जाँदा गृहमन्त्री गायब भन्दै समाचार सम्प्रेषण गरेकोमा आपत्ति जनाएका छन्। उनले भनेका छन्, म गृहमन्त्री हो, अनुगमनका लागि जान पाउनु मेरो अधिकार हो र अनुगमन गर्नु पनि पर्छ। तर अनुगमनमा जाँदा नेपालका मेन स्ट्रिम मिडियाले नै गृहमन्त्री गायब भन्दै समाचार सम्प्रेषण गरेकोमा गम्भीर ध्यानाकर्षण भएको छ। कृपया समाचार लेख्ने शैली सच्याउनुहोला, गृहमन्त्री सुदन गुरुङले भनेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसभित्र रमिता चलिरहेको बताएका छन्। नेपाली काङ्ग्रेसलाई कब्जा गरेर गगन थापाले काङ्ग्रेसभित्र रमिता गरेको भन्दै ओलीले आपत्ति समेत जनाएका छन्। जेनजी आन्दोलनमा भित्री रूपमा आन्दोलन उक्साउन गगन थापाले समेत भूमिका खेलेको र जेनजी आन्दोलनकै बलमा काङ्ग्रेस कब्जा गरेको भन्दै ओलीले आपत्ति जनाएका हुन्। यता नेकपा एमालेका केन्द्रीय सदस्य प्रदीप गेवालीले तीनवटा पार्टी मिल्दा समेत राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराउन नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। गत फागुन 21 को निर्वाचनमा भित्री रूपमा एमाले, काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडिएको थियो, तर तीनवटा पार्टी मिल्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराउन सकिएन, प्रदीप गेवालीले भनेका छन्। त्यस्तै गएको एक वर्षमा सरकारले तिर्न बाँकी रहेको सार्वजनिक ऋण 3 खर्ब थपिएको छ। यससँगै कुल सार्वजनिक ऋण 29 खर्ब 74 अर्ब 90 करोड रुपियाँ पुगेको छ। 2082 असारमा कुल ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपियाँ थियो। एक वर्ष अघिको तुलनामा गत असार मसान्तमा सार्वजनिक ऋण 3 खर्ब 85 करोड रुपियाँ थपिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। असारसम्मको ऋण नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीको 45% हो। सरकारले चालु आर्थिक वर्षको अन्त्यतिर तिर्न बाँकी सार्वजनिक ऋण जीडीपीको अनुपातमा 43% कायम गर्ने लक्ष्य लिएको छ। यता नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति सर्वत्र विवादमा तानिएको छ। आफूहरूको कमजोरीमा खेल्दै नेपाली विद्यार्थी तथा युवाहरूलाई अफिम खुवाएको भन्दै प्रचण्डले दिएको अभिव्यक्ति विवादमा तानिएको हो। नेकपाका संयोजक पुष्पकमल दाहालले नयाँ पुस्तामा वैचारिक स्कुलिङको निरन्तरता दिन नसक्दा कम्युनिस्ट आन्दोलन कमजोर हुँदै गएको समेत बताएका छन्। शुक्रबार पुष्पलाल स्मृति दिवसको सन्दर्भमा काठमाडौँमा आयोजित वर्तमान राजनीतिक परिस्थितिमा वामपन्थी दलको भूमिका एक विचारक गोष्ठीमा उनले यस्तो बताएका हुन्। कम्युनिस्ट शक्तिहरू सरकार गठन र सत्ताको समीकरण मिलाउने रणनीतिमा अल्मलिँदा वैचारिक पक्ष कमजोर हुँदै गएको समेत प्रचण्डले बताएका छन्। उनले विदेशी शक्तिहरूले मुलुक र जनतालाई भ्रममा पार्न लामो समयदेखि रणनीति बनाइरहेको कुरा समयमै थाहा नपाउँदा देश भूराजनीतिक सङ्कटतर्फ उन्मुख भएको टिप्पणी समेत गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्म आङदेम्बेले यही नेतृत्वले देशलाई निकास दिने बताएका छन्। काङ्ग्रेस संसदीय दलका नेता भीष्म आङदेम्बेले काङ्ग्रेसको वर्तमान नेतृत्वप्रति पूर्ण भरोसा रहेको र यही नेतृत्वमा मुलुकले नयाँ दिशा लिने विश्वास समेत व्यक्त गरेका छन्। 44औं बीपी स्मृति दिवसको अवसरमा बिहिबार राष्ट्रिय सभामा आयोजित कार्यक्रममा उनले अहिलेको नेतृत्वले कार्यकर्ताको विश्वास जोगाउनु पर्ने जोड समेत दिए। काङ्ग्रेसको नेतृत्वमा मुलुकले काचुली फेर्नेछ, यो मेरो दृढ विश्वास हो, उनले भनेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार विस्तारका लागि निर्यातजन्य उद्योगी व्यवसायीको समस्या सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपालका प्रमुख निर्यातजन्य उद्योग व्यवसायीमा आबद्ध प्रतिनिधिहरूसँग शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफलका क्रममा प्रधानमन्त्री शाहले यस्तो बताएका हुन्। छलफलमा उद्योगीहरूले निर्यात प्रवर्धनमा देखिएको समस्या र समाधानका बारेमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। छलफलमा नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घका अध्यक्ष बलराम गुरुङले नेपालको गलैँचाको मुख्य बजार अमेरिका र युरोप भए पनि अमेरिकाको नयाँ नियमका कारण निर्यातमा कठिनाई भएको बताएका थिए। उनका अनुसार अमेरिकाले यही जुलाई 8 तारिकदेखि कन्ज्युमर प्रोडक्ट सेफ्टी कमिसनको प्रमाणीकरण अनिवार्य गरे पनि नेपालमा त्यस सम्बन्धी सुविधा नहुँदा गलैँचा निर्यातमा समस्या भएको बताएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयमा 2 जना मन्त्री सरहको सुविधा सहित र 2 जनालाई राज्य मन्त्री सरहको सुविधा पाउने गरी सल्लाहकार नियुक्त गरिएको छ। काङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलाले सोधेको लिखित प्रश्नको जवाफमा प्रधानमन्त्री शाहले जम्मा 27 जनालाई विभिन्न तहको सेवा सुविधासहित नियुक्त गरेको जवाब प्रधानमन्त्री कार्यालयले दिएको छ। सांसद थपलियाले प्रधानमन्त्री कार्यालयलाई प्रधानमन्त्रीको सचिवालयमा कतिजना कुन तह र स्तरका सेवा सुविधासहित कुन कानुन अन्तर्गत नियुक्ति हुनुभएको छ भनी लिखित प्रश्न सोधेकी थिइन्। उक्त प्रश्नको जवाफमा प्रधानमन्त्री कार्यालयले भनेको छ, प्रधानमन्त्रीको सचिवालयमा प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 बमोजिम देहायका पदाधिकारी तथा कर्मचारी नियुक्त हुनुभएको छ। प्रधानमन्त्रीको सल्लाहकारतर्फ नेपाल सरकारको मन्त्री सरहको सुविधा पाउने गरी 2 जना मुख्य सल्लाहकार र राजनीति सल्लाहकार तथा नेपाल सरकारको राज्यमन्त्री सरह सुविधा पाउने गरी 2 जना नीति प्रशासन तथा सुशासन सल्लाहकार र सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको नियुक्ति भएको छ। प्रधानमन्त्रीको मुख्य सल्लाहकारको रूपमा कुमार व्यञ्जनकार नियुक्त भएका छन् भने राजनीति सल्लाहकारको रूपमा असीम शाह नियुक्त भएका छन्। उनीहरूले मन्त्री सरहको तलब सुविधा पाउनेछन्।